बार एसोसिएसन नेपालका साैराहा शाखाका अध्यक्ष गोकर्ण गिरीज्यू, यसै कार्यक्रमका प्रमुख आकर्षण प्रमुख अतिथिज्यू नारायण वैद्यज्यू, विशिष्ट अतिथि नगर उपप्रमुख विमला जोवाडी गर्दै आउनुभएको साथीहरू, अतिथिगणहरू र यहाँ उपस्थित केन्द्रीय रेवानका उपाध्यक्षज्यू लगायत हाम्रा रेस्टुरेन्ट बार एसोसिएसनका कार्यक्रम सरी रेस्टुरेन्ट बार।
बाढी पीडित क्षेत्रमा चाहिँ हामीले फैलाइरहेको देख्नेछौँ र पत्रकार साथीहरू त्यही ढङ्गले लाग्नुभएको छ। सेना, प्रहरी र सशस्त्र प्रहरी त्यसरी लागिरहेको अवस्था छ र सबै राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी, उद्योगपति, व्यवसायीहरू सबै लाग्नुभएको छ। र हामीलाई ठग्यो र यो क्षतिपूर्ति बनाएको छ। अब चाहिँ डाक्टर साहबहरू जो हामी सामाजिक अभियन्ता छौँ, त्यसले चाहिँ अब जति पनि सरसफाइबाट यो गर्न समयमा गर्न सकेनौँ र त्यसबाट आउने प्रकोप भनेको ह्युमेन क्रिएट हो। हाम्रो लापरवाहीले अब चाहिँ महामारी फैलिन सक्छ। त्यसैले डाक्टर साहबहरू चाहिँ बढी सेन्सिटिभ हुन जरुरी छ, किनभने अब हामीले नेग्लिजेन्सी गऱ्यौँ भने थुप्रै खालका चाहिँ भयावह रोगहरू आउन सक्छन्। यो बारेमा तपाईँहरू चिन्तित हुनुपर्छ र हामी पनि चिन्तित छौँ। त्यसैले आज मलाई सेनिटेसनको प्रोग्राम राखेका छौँ, सरसफाइको कार्यक्रम राखेका छौँ र हामी औषधि पनि छर्दैछौँ। यो बारेमा हामी सबै हामीले भन्ने पनि गरेका छौँ, जहाँ जहाँ हामीले राहतको सामग्री बाँडिरहेका छौँ त्यहाँ बाँड्दै गर्दा भन्दै गर्दा त्यहाँका महानुभावहरूलाई जो बाढी पीडित हुनुहुन्छ उहाँहरूलाई हामीले भन्ने गरेका छौँ कि तपाईँहरू सरसफाइमा जुटिहाल्नुहोस्। र अहिले मैले भर्खर देख्दै थिएँ पहाडीपट्टि केही चौधरी समय इलाका जहाँ जहाँ कुखुरा मरेका छन् त्यहाँ माछा मार्दै हुनुहुन्छ। अहिले स्वास्थ्य मन्त्रालय पनि चाहिँ हामीलाई सूचना जारी गरेको छ कि हामीले त्यो भनिरहँदा जानिरहँदा फेरि मरेका चिजहरू खाने, त्यहाँ डुबेका चिजहरू खाने र फेरि त्यसमा अलिकति थोरै मात्रै लोभ गऱ्यौँ भने पनि त्यही खाएको पदार्थबाट फेरि हामीलाई अन्य खालको महामारी हुनसक्छ। त्यसैले म कुनै पनि समुदायलाई अहिले खोलामा माछा मार्ने कुरा, जाने कुरा, त्यहाँ कुनै त्यस्ता खालका बिरामी भएका वस्तुहरू खाने कुरा, त्यो मलाई चाहिँ अनि बासी गलेका चिजहरू नखाइने पनि अनुरोध गर्न चाहन्छु। र अहिले शुद्ध पानीको पनि व्यवस्था गर्नु जरुरी छ। हामीले खानेपानी पनि बाँडिरहेका छौँ। यद्यपि पानीलाई शुद्धिकरण गर्ने, पकाएर खाने, उमालेर खाने कुराहरू पनि गर्नु जरुरी छ। त्यसैले यो अहिले हामी जुन सरसफाइ अभियानमा छौँ, हामी लागिरहेका छौँ र सबै साैराहा सरसफाइ भएको अनुभूति र आउने पर्यटकहरूले खालको अनुभूति गरोस् भन्नका हेतुका निम्ति पनि हामी लागिरहेका छौँ र अहिले थुप्रै कुराहरू आएको छ। र यो दुःखद घडीमा मेची महाकाली नै अहिले आक्रान्त छ बाढीबाट र पहाडतिर पनि भूक्षय हुने, घरहरू पहिरोमा जाने र थुप्रै मान्छेहरू चाहिँ जो मृत्यु भएको हामीले सुनिरहेका छौँ। यो सन्दर्भमा अनि हामीलाई मुगलिङको बाटोले त्यही खालको स्थितिमा पुऱ्याएको थियो। फेरि हामीलाई अहिले बाढी आएर हामीलाई क्षतविक्षत बनाएको अवस्था छ। फेरि पनि साैराहावासी जति पनि होटल साथीहरू हुनुहुन्छ, रेवान छ, होटल एसोसिएसन, हात्ती एसोसिएसन लगायत हामी संस्था छौँ, नगरपालिका छ, हामी यसलाई यथाशीघ्र जस्ताको तस्तै बनाउने कुरामा हामी लागि परेका छौँ। र के पनि अनुरोध गर्न चाहन्छु भने साथीहरूले चाहिँ पत्रकार साथीहरू मार्फत कि ल अघि साथीहरूले प्रस्तुत गरिरहँदा अब पर्यटकहरूलाई के पनि सन्देश जाओस् भनेदेखि चाहिँ केही केही ठाउँ मात्रै हो, नत्र अब फेरि पर्यटन बस्न योग्य भएको छ र होटलहरू हामी चाहिँ सरसफाइको अभियानमा लागिसकेका छौँ र सबै होटलहरू त्यस्तो भएको अवस्था छैन। र अब साैराहा घुम्नका निम्ति म अनुरोध पनि गर्न चाहन्छु र अब व्यवस्थित ढङ्गले साैराहाले तपाईँहरूलाई जुन खालको आतिथ्यता दिने गर्थ्यो त्यो दिन सक्छ भन्ने कुरामा पनि म यहाँलाई दृढ विश्वास दिलाउन चाहन्छु। र अहिले भर्खर मात्रै एउटा सूचना प्राप्त भएको छ, हाम्रो यस राष्ट्रिय योजना आयोगका उपाध्यक्ष स्वर्णिम वाग्ले हुँदा हुन्छ। म सम्पूर्ण साथीहरूलाई उहाँ आउँदै गर्दा मलाई लाग्छ नियरली 12 बजीतिर आउनुहुन्छ होला र उहाँलाई अहिले मैले बिहान न्युज सुनेअनुसार राज्यले पनि करिब करिब 1 अरबभन्दा बढीको निकासा गरेको छ र हामी कहाँ थुप्रो क्षति भएको छ, होटल व्यवसायहरू आक्रान्त हुनुहुन्छ। अनि अब मैले सुनेको छु व्यवसाय त भयो भए हात्तीहरू पनि बडो जोखिममा छन्, बडो खान नपाएको अवस्था, बिरामी भएको अवस्था छ, थुप्रै चौपायाहरू, थुप्रै गाईबस्तुहरू, थुप्रै चिजहरू चाहिँ त्यो खालको अस्तव्यस्त भएको अवस्था छ। यो मानेमा हामी उहाँहरूलाई देखाउनेछौँ र यो अवस्थामा हामीले प्राप्त गर्ने राहत के हुनसक्छ, ठुलादेखि सानासँग, ठुला व्यवसायदेखि लिएर साना व्यवसायसँग, अनि साना व्यवसायिक साथी जो सुकुम्बासी साथीहरू हुनुहुन्छ जो नदी किनारमा बस्नुभएको छ उहाँहरूलाई पनि के राहत दिन सक्छ। नगरपालिकाले मात्र के छ भनेदेखि नगरपालिकाको तर्फबाट नगरवासीहरू चाहिँ जो बाढी पीडितबाट चाहिँ प्रताडित हुनुहुन्छ उहाँहरूले भोको बस्नु हुँदैन भन्ने मान्यता अनुसार हामीले आफ्नै तर्फबाट राहतका सामग्री बाँडेका थियौँ, खाद्यान्न सामग्री बाँडेका थियौँ, केही सामग्री बाँडेका थियौँ र अहिले चाहिँ विभिन्न समुदायबाट विभिन्न सङ्घ संस्थाबाट हामीलाई राहतका सामग्री आउने क्रम जारी छ र हामीले वान डोर सिस्टम चाहिँ जुन राज्यले अप्नाएको त्यसलाई हामीले अवलम्बन गरेका छौँ र हाम्रा जनप्रतिनिधिहरू, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू हामी आफै मात्रै गर्दैछौँ। जहाँ जहाँ अहिले चाहिँ अब साथीहरू हुनुहुन्छ जो बाढीको क्षेत्रबाट प्रभावित हुनुहुन्छ, बिरामी भएको अवस्था नहोस्।
र कोही पनि चाहिँ वास्तवमा हस्पिटल जानु परेको अवस्था नहोस् भन्ने शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। र हिजो हामीले हेरेका छौँ, दुई चारजना के के ठाउँमा चाहिँ बिरामी भएको हामीले देखेका छौँ। यो मानेमा चाहिँ स्वास्थ्यकर्मी भाइ मैले राम्रो देखेको छु। हाम्रो स्वास्थ्यको टिम पनि छ र स्वास्थ्यको टिमलाई त्यही ढङ्गले।
यो त यसपालि केही न केही कारण गर्नुपर्ने।